Hello and what is up and welcome back to my YouTube channel. ल अब हाइवे समातेपछि त फेरि एकैछिनमा हो क्या, एकैछिनमा। अनि टाइमको कुरा गर्ने हो भने चाहिँ एकदमै गोल्डन आवर चलिरहेको छ। मलाई चाहिँ एकदम राम्रो लाग्छ कि यो टाइममा खिचेको भिडियोजहरू चाहिँ, because of the quality automatically चाहिँ राम्रो आउँछ, एकदम त्यो आँखामा शीतल दिने खालको। तर मेरो चाहिँ क्यामेराले चाहिँ र चाहिँ दामी खिच्छ। When I doing color grade अनि it's going on a straight line है। Look at the sun है, उयो कस्तो दामी देखेको, यो मिररमा देखेछ कि नै? हैट, कडा कडा सन देखिरहेको छ, कडा घामकै पछाडि यस्तो राम्रो देखिरहेको कि, हैट क्या दामी देखिरहेको घाम। र आज पनि also I'm going with my sister अनि she is gonna pay for everything. अनि खै दिदीले मलाई के हो, म झिर खुलाउँछु तिमीलाई भन्दै हुनुहुन्थ्यो। जे होस् मजा आउला जस्तो छ आज चाहिँ। क्यास अर कार्ड? नो दिदी। स्याउली बजारमा लौ, स्याउली बजारमा आइ के हो, मेरो पो धेरै मुड स्विङ्स हुन्छ त। Once again I'm here at AMD. After a long time पछि यो डाइलग जान्न पाएको छ। भित्रैबाट हुन्छ नि त्यो कस्तो आनन्द आउँछ कि, ओहो आनन्द
साला रोड ही बवासीर है, पूरा गाड़ी का शौकर बैठ गया लगता है।
आनन्द। Don't use your fucking phone while riding. I'll plug my charger and a GoPro. मलाई अलमोस्ट 1 आवरको रेकर्डिङ गर्नु छ, सो अब चार्जर त जोड्नै पर्यो। हो कि यतै मोरो क्या, अब साइड लाइट केही छैन, लेन क्रस गर्दाखेरि साइड लाइट बाल्नुपर्छ भने छैन, बल्ल बालेर मोरो जिरो सिभिक सेन्स। के कुरा गर्ने खै, के भन्ने हो यिनीहरूलाई, केही भन्नै मिल्दैन। दादाहरू फेरि आजभोलि त गाडी चलाउनेहरू छन्, डराउनु पर्ने फेरि दुई तिनजना भयो भने एउटाले पिटिदिन्छन् फेरि। ल यहाँबाट जानुपर्ने हुन्छ राइट। अह Let's go guys, let's go.
र हजुरहरूले टिकटक बनाएर यो सङमा बटलले पुगेन, एक्सट्रिम नै चाहिन्छ। यो सङमा टिकटक बनाएर हामीलाई एक्सट्रिम लाइक ट्याग गर्न सक्नुहुनेछ।
Now it's time to eat something. नाइ धन्यवाद। के हो तिम्रो नाम? अमित मगर हो? अमृत पुन मगर। तिमीहरूले के मकै बेचेको हो?
के बेच्दै तिमीले? कति हो नि? भर्खर पकाएको? खै थाम्म।
Cash or card? No cash, no cash or card, only दिदी पे।
मकै। मकै।
अहिले चाहिँ हाम्रो यहाँ चटपटे आइसकेको छ, चटपटे हन्टिङ स्टार्ट भइसकेको छ होइन।
मिठो छ चटपट।
ए मकै खाऊँ खै, सिधै कोपारे हुन्न यसलाई, सिधै कोपारे नि हुन्छ।
हुन्छ, मिठो छ है।
अहिले चाहिँ के हुन्न, खाइसकेपछि दाउनले भन्छ क्या फेरि।
यसरी घुमाएर डोबेर।
ओके ल, चटपटे पनि खाइयो, दन्काइयो, अनि सँगसँगै झिर पनि दन्काइसकिएको छ र टन्न भएर अहिले आनन्दले टक्क लेक साइडको भ्यू लिँदै होइन, आनन्दले यहाँको रहन सहन चाहिँ हेर्दैछौँ अहिले। जे होस् दामी हो लेक साइड चाहिँ, जे होस् दामी नै हो कि। अनि बाई the way यहाँबाट स्तूपा पनि देखिन्छ, अनि उम्लीकोटको त्यो शिव स्ट्याचु पनि देखिन्छ, सरङकोट पनि देखिन्छ, लगभग सबै वान अफ the beautiful लोकेसनहरू सब देखिन्छ यहाँबाट चाहिँ, राम्रो छ बबाल। ल लेक साइडको माहौल चाहिँ एकदम गरम गरम छ, ठिक छ जे होस्। रुखहरू कस्तो ह्युज है यो है, के को रुख हो यो? खजुरको के पाम हो यो? ल let's go and ल अब स्कुटरमा भेटौँ ल। यहाँ चाहिँ के एक्सट्रिमको बवालै चलिरहेको रहेछ, मैले नि हाने हान्न त पञ्च। ओए के हो बाघ, हेर्दा मात्रै कुकुर हो क्या, हुन त बाघै हो क्या। Doing lots of fun. अब it's time to go home. Finally अब निस्कियौँ हामी चाहिँ। रमाइलो भयो आज, जे होस् जे होस् रमाइलो नै भयो, अनएक्सपेक्टेड रमाइलो भयो। लेकतिर चाहिँ जहिले आउँदा नि मजा आउँछ। खै आजभोलि त यो धेरै भयो नि त राति नहिँडेको, अनि त्यही भएर आजभोलि त खै राति हिँड्नु पऱ्यो भने त कस्तो कस्तो डर लागे जस्तो महसुस पो हुन्छ त मलाई त। झन् त्यही माथि क्राइमहरू यस्तो बढिरहेछ, यस्तो बढिरहेछ नेपालमा। कहिले कता झगडा पर्छ, कहिले कसलाई खुकुरी हान्छन्, कहिले के हुन्छ कस्तो हुन्छ है, यस्तो नमजा लाग्ने कि अब न्युजहरू सुन्दा पनि। त्यो भएको भएर के कस्तो बाहिर निस्किने राति परेपछि त एकदमै डर लाग्ने क्या। त्यहीमाथि अल्छी अल्छी भइएछ डर, अब डरको कुरा छुट्टै छ होइन। त्यसो भएपछि राति हिँड्न चाहिँ कमै गर्दा राम्रो होला जस्तो लाग्यो कि मलाई चाहिँ। सो त्यही भएर राति खासै हिँडिँदैन आजभोलि। आजभोलि खासै राति चाहिँ हिँडिँदैन। अब दिउँसो हो हिँड्ने भ्लग बनाउने भनेको, त्यही पनि मेरो फेरि माइक बिग्रेर टेन्सन भइरहेको थियो। र फाइनली मैले भन्न बिर्सेछु, मेरो नयाँ माइक आइसकेको छ। तपाईँहरूले यदि गोप्रो युज गर्नुहुन्छ होइन, यदि तपाईँहरू पनि भ्लगर हुनुहुन्छ भने तपाईँहरूले पोखरामा माइक किन्दै नकिन्नु होला, तपाईँहरू ठगिने सम्भावना एकदम धेरै छ। 1500 2000 हालेर एउटा माइक्रोफोन किनेर केही भनेर केही काम छैन कि। 1500 2000 हालेर एउटा माइक किन्नु भन्दा होइन, बरु एउटा डिजेआईको वायरलेस माइक किन्नु ठिक छ होइन। यो 1500 2000को माइक किन्छु गोप्रोमा चलाउँछु भन्ने हो भने चाहिँ तपाईँहरू ठगिनु भएको है। अनि मेरो नयाँ माइक चाहिँ मैले जम्मा 197 रुपिसको माइक हो, त्यो पनि डिस्काउन्ट सिस्काउन्ट के के लागेर, नत्र 200 एन्ड कति रुपिस देखाइरहेको थियो दराजमा होइन। I know it's a cheap quality mic, तर यसले जति बेटर काम तपाईँहरूको 1500 वाला माइकले पनि गर्दैन कि। I also have 1500 रुपिसवाला पनि माइक छ मसँग होइन। मैले मेरो मति भ्रष्ट भएर मतलब त्यस्तो त्यस्तै भनौँ, अब मलाई सुरु सुरुमा त्यस्तो राम्रोसँग माइकहरूको नलेज नभएर, माइकको नलेज होइनदेखि लिएर ग्याजेटहरूको नलेज नभएको भएर मैले चाहिँ अब यही हो लाग्ने भनेपछि ए हो र यही लाग्ने भएपछि त यो लिनै पऱ्यो नि त भन्ने टाइपले लिएको थिएँ होइन। तर मैले बिस्तारै बिस्तारै रिसर्च गर्दै जाँदा नयाँ नयाँ चिज ट्राई गर्दै जाँदाखेरि चाहिँ लास्टमा चाहिँ 197 रुपिसको माइकले पनि यस्तो बेटर काम गर्छ भनेर जब मैले थाहा पाएँ, त्यसपछि चाहिँ मैले छोडिदिएँ 1500 हालेर माइक किन्न। के काम भनेको के काम? नोइज क्यान्सलेसनको कुरा गर्नुहुन्छ भने एउटै हो, यदि तपाईँसँग बेटर हेलमेट छैन भने जतिसुकैको माइक किन्नु, त्यसले काम राम्रो कामै गर्दैन। मेरो नि यहाँ इट्स अब एक्जरको हेलमेट हो मेरो चाहिँ। मेरो एक्जर हेलमेटले पनि खै त्यस्तो बेटर काम गरे जस्तो लाग्दैन, अलिकति नोइज बढी आइरहेको हुन्छ मेरोमा पनि, त्यो बाहिरको के झ्याँ स्याँ टाइपको त्यस्तो चाहिँ आइरहेको हुन्छ। बट केही छैन, अब अहिलेलाई यसरी चलाउनु परिरहेछ, बिस्तारै अपग्रेड गर्दै जाउँला। अपग्रेड गर्नु टन्नै छ, अझै कति बेटर बेटर क्वालिटिजवाला भिडियोजहरू बनाउँला भन्ने म एक्सपेक्ट गरिरहेको छु। Just beginning, just start of my journey होइन। ऊ बल्ल डिम गरेँ, यसो छ ताल। अब के भन्ने क्या, म के भन्ने चाहिँ के, अब हेड र डिममा नलेज नभएकोहरू क्या, हेडलाइट र डिम लाइट भनेको कस्तो हो भनेर नलेजै नभएको मान्छेहरू थरी छ क्या, अब के भन्ने। र भन्दै आजको भ्लग चाहिँ अब यतै यतै बन्द गरौँ कि भन्ने सोचिराखेको छु मैले चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ आजको भ्लग? अब म त एकदम रमाइलो गरेर आएको छु कि तपाईँहरूलाई कतिको रमाइलो लाग्छ भन्ने कुरा हो। Hope you guys like this video होइन।
So please sub whatever. Please sub. I want to reach 1 million.